15 अक्टोबर 2019मा आइओएसको 13.1.3 अपडेट रिलिज भएको छ। यस अपडेटको खासै त्यति उपयोगिता र परिवर्तन भने केही देखिएको छैन। यदि तपाईहरुले आइओएस 13.1.2 अपडेट गर्नुभएको छ भने अपडेट नगर्दा पनि खासै फरक पर्दैन। यदि अपडेट गर्न चाहनुहुन्छ भने पनि अपडेट गर्दा केही फरक भने पाउनुहुन्न, किनभने यस अपडेटले सेक्युरिटी अपडेट र केही साधारण बग्सहरू मात्र सल्भ गर्ने गर्दछ। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरु हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। साथीहरु, आजको यस भिडियोमा म आइओएस 13.1.3 को अपडेटको बारेमा केही सूचनाहरू यहाँहरू समक्ष सेयर गर्न उपस्थित भएको छु। स्क्रिनमा तपाईहरुले देखिराख्नु भएको छ आइफोनका तीनवटा डिभाइसहरू एकैसाथ इन्स्टलिङ भइरहेको छ, जसमा आइफोन 10, आइफोन 10s Max र आइफोन 11 प्रो म्याक्समा एकैसाथ अपडेटिङ भइरहेको छ। यसरी अपडेट भएपछि अन्तमा इन्स्टलिङ कम्प्लिट भएको नोटिफिकेसन प्राप्त हुनेछ। आइओएस 13.1.3 अपडेटको डाटा हरेक डिभाइस अनुसार फरक फरक पाउनुहुनेछ र तपाईले आफ्नो आइफोनको स्टोरेज अनुसार स्टोरेज क्यापेसिटी हेरेर इन्स्टल गर्नुहोला। त्यसो त यसले धेरै स्पेस लिने छैन। यदि तपाईको आइफोनमा स्टोरेज कम छ भने स्टोरेज बढाएर इन्स्टल गर्नुहोला, किनभने स्टोरेज नभएमा यदि इन्स्टल गर्ने समय डाटा करप्ट भएमा आइफोनलाई फर्म्याट गर्नुपर्ने हुन्छ। तसर्थ यो कुरामा ध्यान दिनुहोला। हस्त साथीहरू, आजलाई यो आइओएस 13.1.3 को छोटो सूचना प्रस्तुत गर्दै यस भिडियोबाट बिदा हुने अनुमति लिन चाहन्छु। तपाईहरू च्यानललाई फलो गर्दै रहनुहोला। आगामी दिनहरूमा यस्तै सूचनाहरू लिएर आउने नै छु। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला र अन्तमा सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुभई नयाँ आउने भिडियोको नोटिफिकेसन प्राप्त गर्न बेल आइकनलाई थिच्न नभुल्नुहोला। तपाईहरूको दिन शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा चाहन्छु र जाँदा जाँदै अपकमिङ भिडियोको बारेमा केही कुराहरू यहाँहरूलाई बताउनेछु। यहाँहरूले नेक्स्ट भिडियोमा ट्रु वायरलेस इयरबड्सको अनबक्सिङ भिडियो देख्नुहुनेछ। केही दिनपछि तपाईहरूलाई त्यसको नोटिफिकेसन प्राप्त हुनेछ। आज भने त्यस इयरबड्सको केही पिक्चरहरू हेर्न सक्नुहुन्छ। यो ब्लुटुथ भर्सन 5.0 र हाइफाई हाई साउन्ड क्वालिटी भएको IPX6 waterproof र यो फुली वायरलेस इयरबड्स हो। यसलाई एकपटक पेयर गरेपछि नेक्स्ट युजेसमा अटोमेटिकली पेयर हुन्छ। चार्जिङ केसमा USB-C port पाउनुहुनेछ भने यो इयरबड्स नोइज क्यान्सलेसन सपोर्ट गर्ने गर्दछ। यस इयरबड्समा 3D stereo sound सुन्न सक्नुहुनेछ। यसका साथसाथै यस भिडियोबाट म भने बिदा चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।